साथीहरू, के हजुरहरूले कहिले फर्सी सँग फर्सीको मुन्टा मिसाएर सब्जी बनाएर खानु भएको छ? आज मैले हरियो फर्सी सँग फर्सीको मुन्टा मिसाएर सब्जी बनाएर खाएँ, यति दामी बनेर तयार भएको थियो नि साथीहरू। हजुरहरूले पनि पक्कै पनि बनाएर खानुहोला। यो रेसिपी एकदमै दामी, एकदमै स्वादिलो छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. आजको एकदमै स्वादिलो हरियो फर्सी र फर्सीको मुन्टाको मिक्स तरकारी बनाउनको लागि यहाँ मैले थोरै फर्सीको मुन्टालाई राम्ररी केलाएर लिएकी छु। साथै एउटा सानो चाहिने हरियो जुन फर्सी हुन्छ साथीहरू, त्यसलाई मैले यसरी बोक्रा टाँसेर सानो सानो टुक्रामा काटेर तयार पारेकी छु। हजुरहरूले यहाँ फर्सीको बोक्रा नटासे नि हुन्छ। अब चाहिने हामीले सुरुमा कढाईमा तोरीको तेल तताउने। तेल तातिसकेपछि म यसमा थोरै चाहिने मेथी राख्दैछु, यो सँगसँगै थोरै जिरा, त्यसैगरी यहाँ मैले चाहिने थोरै कालो तोरी राख्दैछु, यो सँगसँगै एक पिन्च जति हिङ राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ तरकारीमा। साथै अब एउटा सुकेको रातो खुर्सानीलाई तोडेर एउटा काटेको हरियो खुर्सानी राखेर चाहिने एकैछिन हाई फ्लेममा रातो रातो हुने गरी फुराउने। अब केही बेर मसला यतिको फुराइसकेपछि एउटा मिडियम साइजको प्याजलाई मसिनो हुने गरी काटेर राख्दैछु। अब हाई फ्लेममा प्याजमा पनि मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। अब प्याज चाहिने यतिको फ्राई भइसकेपछि हामीले काटेर राखेको जम्मै हरियो फर्सीलाई राखेर राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स गरिसकेपछि छोपेर हामीले हाई फ्लेममा 2 मिनेटको लागि फ्राई हुन दिने। 2 मिनेट जति फ्राई भइसकेपछि बिर्को खोलेर फेरि पनि एकचोटि सबैलाई राम्ररी चलाउने। अब म यसमा एउटा ठुलो साइजको टमाटरलाई यसरी मोटो मोटो टुक्रामा हुने गरी काटेर राख्दैछु। यो सँगसँगै म यसमा आधी चम्चा जति बेसार, आधी चम्चा जति धनियाँ पाउडर, त्यसै गरी आधी चम्चा जति रातो धुलो खुर्सानी, साथै थोरै कालो मरिचको पाउडर पनि राख्ने। त्यसपछि म यसमा अदुवा, लसुन र जिराको मिक्स पेस्ट बनाएर राख्दैछु। हजुरहरूसँग जिराको पाउडर छ भने त्यो पनि राख्न सक्नुहुन्छ। अब चाहिँ नि म यसमा स्वादअनुसार नुन पनि राख्दैछु। अब यतिको मसलाहरू फर्सीमा राखिसकेपछि सबैलाई एकदमै राम्ररी मिक्स गर्ने र हाई फ्लेममै फेरि पनि चाहिँ हामीले छोपेर 2-3 मिनट जतिको लागि पकाउने। फेरि पनि हाई फ्लेममा 2-3 मिनट जति पकाइसकेपछि बिर्को खोलेर अब यति बेला चाहिँ हामीले जम्मै केलाएर राखेको फर्सीको मुन्टा राख्ने। फर्सीको मुन्टा राखे सँगसँगै हामीले यसमा थोरै पानी पनि राख्ने र एकचोटि सबैलाई राम्ररी मिक्स गर्ने। अब यतिको राम्ररी मिक्स गरिसकेपछि साथीहरू, हामीले ग्यासको फ्लेमलाई एकदमै लो गरेर छोप्दै खोल्दै बेला बेलामा चलाउँदै चाहिने 10 मिनटको लागि अझ पकाउने। यो पाक्न धेरै टाइम लाग्दैन, कम समयमै र कम मेहनतमै हजुरहरूले एकदमै हेल्दी र टेस्टी चाहिने यो सब्जी बनाएर तयार गर्न सक्नुहुन्छ। साथै खानामा पनि यो यति मिठो हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि बनाएर खानुहोला। फर्सीको मुन्टा खाना कसले मन पराउँदैन र साथीहरू, यो मेरो पनि एकदमै फेभरेट हो। त्यसैले फर्सीको मुन्टालाई मैले यसरी विभिन्न तरिकाले विभिन्न परिकारहरू बनाएर हजुरहरू सामु सेयर गर्ने गर्दछु। यदि हजुरहरूले हेर्नु भएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। साथै हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। सो साथीहरू, हजुरहरूसँग कुरा गर्दा गर्दै यहाँ 10 मिनट जति बितिसक्यो र हाम्रो यहाँ फर्सी र फर्सीको मुन्टा चाहिने एकदमै राम्ररी यहाँ फ्राई भइसकेको छ। हजुरहरूले यसलाई अझ पनि सुकाउन सक्नुहुन्छ, तर मलाई यसरी यो लपक्क परेको नै मिठो हुन्छ। सो यो अब बनेर रेडी छ। ग्यासको फ्लेमलाई अफ गरेर छोपेर केही बेरको लागि छोडिदिन्छौँ। त्यसपछि तातो तातो सर्भ गर्ने।
ल यहाँ हेर्नुस् त साथीहरू, हेर्दै खाउ खाउ लाग्ने यहाँ कति छिटो मिठो हरियो फर्सी र फर्सीको मुन्टाको तरकारी बनेर रेडी भएको छ। यो यति मिठो हुन्छ साथीहरू खानामा। यो पकाइसकेपछि छुट्टै दाल सलाद अचारको केही आवश्यकता पर्दैन, मात्र यो सब्जी र भात हजुरहरूले कति खाइसक्नुभयो थाहा नै हुँदैन। साथै यसको कम्बिनेसन रोटी पुरी परौठासँग पनि एकदमै गजबको हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.